हेलो गाइज, नमस्ते, once again welcome back to Nitu घलेको channel. सबैजनालाई नितु घलेको च्यानलमा फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। फेरि पनि गाइज हजुरहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु म। आज चाहिँ नयाँ भनेको मेरो युट्युब च्यानलमा चाहिँ डिफ्रेन्ट खालको अहिलेसम्म नहालेको टाइपको भिडियो छ। बनाएर त पहिले खाइसकेको कतिपटक, तर फर्स्ट टाइम चाहिँ मैले भिडियो हाल्न गइरहेको छु। के भन्दाखेरिमा साथीहरू, today we are going to make अचार, मासुको अचार, बफ अचार। यहाँ मेन बनाउने ट्यालेन्टेड मान्छे चाहिँ हुनुहुन्छ हाम्रो सासूज्यू, मेरो सासूज्यू, उहाँको चाहिँ मम्मीज्यू। उहाँले चाहिँ अहिले के अरे मासु ल्याएको सुवर्ण अवसरमा मासु पिस गरेर फ्राई गर्दै हुनुहुन्छ आफ्नो स्टाइलले। उहाँ हुनुहुन्छ श्री अनम बिएम, मेरो बड्डा। यता हेर्नुहोस्, अरे यता हेर्न ल गाइज, हेलो गाइज मनमा नै भन्नुभएको छ उहाँले है।
हेलो गाइज मनमा नै भन्नुभएको छ उहाँले है।
अनि यहाँ हुनुहुन्छ श्री प्रेम कुमार बिएमको श्रीमती गोमा बिएम, मेरो सासूज्यू। ल हेलो गाइज भनिदिनु, hello guys, hello guys, hello guys भन्नु न। ल आज चाहिँ के गर्न गइरहनु भएको तपाईँ?
ए बखु अचार सम्पर्क गर्नु
वा ल खाने भए सम्पर्क गर्नु होला। बिजनेसको रूपमा पनि बिस्तारै बिस्तारै गर्नेछौँ हामीले, यदि तपाईँहरूले डिमान्ड अर्डर गर्नुभयो भने। साथीहरू देख्न सक्नुहुनेछ यहाँ। ए अस्ति मैले खाएको देखाएको थिएँ नि तपाईँलाई, भेरी किनारमा लगेर हामीले खाएको थियौँ नि, कति मिठो भएको छ भन्थ्यौँ नि। सो फेरि पनि हामी चाहिँ आज चाहिँ बनाउन फेरि लगाएको के फुपूलाई, अनि प्याक गरेर राख्ने अनि टन्न खाने, अनि 2-4 दिन पनि हुन्न फेरि यो त फेरि साथीहरू। 2 किलो मासुको हो नि, 2 होइन 4 केजी मासुको हो यो साथीहरू।
4 किलो।
यहाँनिर चाहिँ फेरि साइड लगाएर राखेको चाहिँ यो के होला भनेर गेस गर्नु होला नि तपाईँहरूले। सधैँ हामीले के गर्छौँ अरे, डल्ला बनाएर खाने मोमोको लागि राखिएको छ। ल साथीहरू यो फर्स्टको यो एन्ट्री चाहिँ भइसक्यो। अब हजुरहरूलाई सटिकमा टक्क लाएर यो हाम्रो यो बफ अचार होइन, बफ मासु अचार बनाएको चाहिँ सरल प्रोसेस राख्न गइरहेको छ आजको भिडियोमा चाहिँ। Keep watching to the end भन्न चाहन्छु। लास्टसम्म हेरेर लाइक कमेन्ट होइन के कस्तो लाग्छ हजुरले कमेन्ट गर्नु होला र हेरिसकेपछि सेयर गर्न नभुल्नु होला। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा भिडियो हेर्ने मान्छेहरू नयाँ हुनुहुन्छ भने please do subscribe my YouTube channel पनि भन्न चाहन्छु। Keep watching. यसरी पिस गरेर राख्नु भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ ठुलो ठुलो पिस थियो, अहिले चाहिँ ठिक्क ठिक्कको पिस पार्नु भएको छ। ल पिस चाहिँ अस्ति ठुलो भएको थियो, अहिले सानो बनाउनु भनेर मैले भनेको त सानो बनाउनु भएको छ। ल यहाँनिर मुख्य दर्शकहरू यहाँ हुनुहुन्छ, कति काटिरहेको होला बजैले भनिरहेछ। अनि अर्को मुख्य सेकेन्ड दर्शक पनि त्यहाँ हुनुहुन्छ, छिमेकी राष्ट्रपतिको रेखेदार। लक्की के भयो? ल guys keep watching to the end है त। र यसरी चाहिँ मासुको पिसहरूलाई चाहिँ रातो बनाउन छोड्नुपर्छ। यसरी तेलमा झ्वाइँ पारेर धेरै भयो क्या। ल यहाँनिर देख्न सक्नुहुन्छ यसरी चाहिँ हाम्रो घाँटी के भएको यस्तो मासु चाहिँ रातो भइसकेको छ। बोल्दा बोल्दा घाँटी के भयो खै देखाउनु त तारेर सर्र त्यस्तो गरेर। अहिले त यसो उल्टो पारेर राख्नु यसो मात्र। ल ठिक छ। ल यहाँनिर चाहिँ सबै अनि के अरे मासुको पिसभरि राता राता भएर रेडी भइसकेका छन्। र यो लास्ट प्रोसेसको पालो। अब यहाँनिर तेल हालिसक्नु भएको छ, सबै मरमसला रेडी भइसकेको छ। अब चाहिँ अचार बनाउने पालो। देख्न सक्नु भएको छ यहाँनिर मेथी फुरिसकेको छ।
यसमा पिसेको पिन्ड अलिक हुन्छ।
यो के केसको मिक्स
मेथीको मसला, मेथी, जिरा, धनियाँ,
सौँफ पनि हो नि, अनि अरू जिरा धनियाँ मेथी सौँफ
सोप, मेथी, सोप, तोरी,
तोरी। ल यो सबैको चाहिँ मिक्स धुलो यहाँ रेडी छ मसला, देख्न सक्नुहुन्छ। यहाँ मेथी पनि कालो हुँदैछ, खुर्सानीको धुलो पनि छ।
खुर्सानी।
यो चाहिँ हाम्रो गीता आन्टीको then हो। उहाँ सोल्टिनालाई सिकाउनु भएको, गीता आन्टी सोल्टिनाले, उहाँको सोल्टिनाले सिकाएर।
रेडिमेड बनाउन जानेर पनि यहाँ
खाइसक्यो।
रेडिमेड मसलाको साथमा छौँ। ल यहाँ तपाईँको सोल्टिनाले भनेको गीतान्ती अचार बनाउँदै बेच्न आउनु अरे, दुई सोल्टिनाको अचार भनेर लेखेर खोल्ने गरे व्यापार, हाम्रो व्यापार दुई सोल्टिनाको अचार भनेर त्यो गरे नि चल्ने थियो। यो मसलाहरू तेलमा राखिसक्नु भएको छ। तेह्र हाल्ने। आहा कस्तो राम्रो बसायो, सेन्ट आयो, कति मिठो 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 मिठो। यो मासु राखेर मोलिदिने। आहा तपाईँहरूलाई मिठो बास्ना आएको कि छैन क्या साथीहरू? यति मिठो बसाएको छ कि कुरै नगरौँ क्या यहाँनिर। कुरा के गर्ने के, कुराको गरी साध्यै छैन के। मुखै रसायो है बसाएर मेरो त। खुर्सानी अझै पुरा हुने कि जिन्दै। हाम्रो लुनाले चाहिँ काम देखाउँदैछ भोगेर। के भयो, कसलाई देख्यौ? 3 मिनट जति मसलामा मिक्स गरिसकेपछि, मरमसला सबै पाकिसकेपछि अब चाहिँ उतारेर सेलाउन राख्ने। त्यसपछि बल्ल अनि फाइनल्ली बयममा प्याक गर्नको लागि रेडी हुन्छ अचार। यति छिटो छरितो र मिठो अचारको प्रोसेस हेरेर हजुरहरूलाई कस्तो लाग्यो? लास्टसम्म चाहिँ हेर्नुहोस् है। अझै हामीले बयममा कतिवटा बयममा पुग्छ हाम्रो अचारको, यो कतिवटा डब्बामा हुन्छ देखाउँछु र टेस्ट गरेर पनि भन्छु हजुरहरूलाई कस्तो बन्यो भनेर। फाइनल्ली गाइस अचार पनि रेडी भयो, सबै फिटफाट, अब बयममा प्याक। Looks so yummy. ल यति यो एउटा बक्समा चाहिँ भरिएन, यति भयो। ल बनाउने मान्छेले पनि टेस्ट गर्दै हुनुहुन्छ यहाँनिर।
है साथी हो, एकदम स्वाद गर्नु
पहिले अघि नै खाइसकेर अहिले न मुखमा नहाल्दै भनेको अझै मिठो बनेछ। कसले बनाएको नि भन्नु न अझै, किन अँधेरो देखियो के? Yummy yummy. ल अब अरू घरको बाँकी सदस्यलाई चखाउँछु म। ल टेस्ट गर्नु त कस्तो बनेछ गरे?
के भन्नु?
टेस्ट गरेर भन्छु गरे कि कस्तो बनेछ भनेर। कस्तो कस्तो बनेछ?
मिठो।
यस्तो मिठो बनेछ अरे। ल गाइस खै म पनि टेस्ट गरौँ। स्पेसल टेस्ट गर्दा आँखा आयो खस्यो। खान मासुको अचार कस्तो बनेछ?